ख्रीष्ट येशूको न्यानो अनि पवित्र नाममा सबैलाई जय मसीह। आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ र अलिकति लामो ग्याप पछि फेरि पनि म तपाईँको बिचमा आज परमेश्वरको जिउँदो वचनलाई लिएर आउने मौका पाएँ र प्रभुलाई धन्यवाद भएको होस्। आज हामीले डिस्कस गर्नुपर्ने, हेर्नुपर्ने विशेष गरी विषय चाहिँ के को चर्चा गर्दै हुनुहुन्छ भन्ने टपिकमा हामी हेर्नेछौँ। टपिक चाहिँ के को चर्चा गर्दै हुनुहुन्छ, तपाईँले के को कुन कुराको चर्चा गर्दै हुनुहुन्छ? घरमा बस्दा होस् या उठ्दा होस्, खाँदा होस् या साथीभाइसँग भेट्दा होस्, साथीभाइसँग घुम्दा होस् या घर गाउँमा तपाईँ जाँदा, आज तपाईँ एक विश्वासी भएको कारणले, एक इसाई भएको कारणले गर्दाखेरि तपाईँले कुन विषयलाई चर्चा गर्दै हुनुहुन्छ, के विषयमा तपाईँ चर्चा गर्नुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। किनभने बाइबल चाहिँ एउटा यस्तो पुस्तक हो जुन चाहिँ पुस्तकले चाहिँ खालि उद्धार अनि मुक्तिको विषयमा मात्रै बताउँदैन। परमेश्वरले आफ्नो एकलौते पुत्रलाई संसारमा दिनुभयो जो हुनुहुन्थ्यो येशू ख्रीष्ट। अनि येशू ख्रीष्टले चाहिँ आफ्नो उद्धार अनि मुक्तिको काम गर्नुभयो अनि उहाँ स्वर्ग रोहण हुनुभयो। उहाँ फेरि पनि बादलको सवारीमा आज हामीलाई लिनको लागि आउनुहुन्छ भनेर त्यत्तिकै बाइबलले हामीलाई छोड्दैन। तर आज बाइबल चाहिँ एउटा व्यवहारिक पुस्तक पनि भएको कारणले गर्दाखेरि दिन प्रतिदिनको जीवनमा चाहिँ हामी कस्तो प्रकारले हिँड्नुपर्ने, कस्तो प्रकारले सोच्नुपर्ने, ख्रीष्टलाई ग्रहण गरेपछि आज हामी इसाई जीवन चाहिँ कसरी ठिक प्रकारले जिउनुपर्ने भनेर व्यवहारिक तालिम दिने पुस्तक पनि हो। अनि र यो एउटा चर्चाको विषय बाइबलमा चाहिँ एउटा एकदमै ठुलो विषय हो। हामी कस्तो प्रकारको कुराहरूको चर्चा गर्छौँ, यो विषयसँग परमेश्वर एकदमै परमेश्वरले चासो राख्नुहुन्छ। किनभने आज तपाईँ अनि मैले चर्चा गर्दै गरेको कुरासँग चाहिँ परमेश्वरको महिमा पनि हुन्छ, परमेश्वरको महिमा पनि पुग्दैन। परमेश्वरलाई हामी खुसी पनि तुलाउँछौँ, हामीले चर्चाहरू गर्छौँ दिनभरि जे पनि, अनि परमेश्वरलाई दुखी पनि तुलाउँछौँ। चर्चामा चाहिँ कसैको जीवनलाई मजाले सपारेर लाने, कसैको जीवनलाई भत्काउने शक्ति भएको कारणले गर्दाखेरि यो चर्चाको विषय चाहिँ एकदमै गम्भीर विषय पनि हो भनेर म भन्न चाहन्छु। हितोपदेश 18:21 पदमा यसरी लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल पाउँदछ। आज चर्चा चाहिँ मुखमा, हाम्रो यो मुखभित्र एउटा सानो एउटा अङ्ग छ, त्यो चाहिँ जिब्रो हो। अनि त्यो जिब्रोले चाहिँ के के बोल्दछौँ त्यसमा चाहिँ शक्ति लुकेको छ भन्दछ बाइबलले। त्यसमा चाहिँ शक्ति छ भनेपछि हामीले कुन कुन कुराको चर्चा गर्छौँ, आज हाम्रो जिब्रोको कारणले गर्दाखेरि हामी चर्चा गर्छौँ अनि कुन कुन कुराको चर्चा गर्छौँ त्योमा चाहिँ शक्ति लुकेको छ है। परमेश्वरले सबैलाई दिनमा 24 घण्टा दिनुभएको छ अनि यसमा कसैलाई पनि परमेश्वरले पनपक्ष गर्नुभएको छैन। परमेश्वर यो अवधिभरिमा आज एक इसाई भएपछि, ख्रीष्टलाई ग्रहण गरेपछि तपाईँले कुन कुराको चर्चा गर्दै हुनुहुन्छ त्यो कुराले चाहिँ आज हाम्रो जीवनमा ठुलो फरक ल्याउँदछ। किनकि परमेश्वरको वचनले भन्नुअनुसार हाम्रो जीवनमा चाहिँ जिब्रोमा चाहिँ जीवन अनि मृत्युको शक्ति परमेश्वरले त्यो हालिदिनु भएको छ। किनभने परमेश्वरले सारा ब्रह्माण्डलाई नै, मानिस बाहेक सारा ब्रह्माण्डलाई नै परमेश्वरले बोलेर उहाँको मुखले, उहाँको मुखबाट निक्लेको वचनले बनेको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ अनि मलाई पनि उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारणले गर्दाखेरि तपाईँ अनि मेरो जिब्रोमा पनि परमेश्वरले जीवन र मृत्युको शक्ति परमेश्वरले हालिदिनु भएको छ। विशेष गरी आज विश्वासीहरूले होसियार हुनुपर्छ। दिनभरि आज हामी कस्तो प्रकारको थोकहरूको चर्चा गर्छौँ। 2020मा मलाई लाग्छ 2020मा कोरोना कालमा कोरोनाको यति साह्रो चर्चा गरे मान्छेहरूले होइन, सम्पूर्ण न्युजहरूमा, टेलिभिजनमा, फोनमा, मिडिया मार्फत कोरोनाको धेरै के भयो भन्नुहोस् त, चर्चा भयो। अनि मानिसहरूमा एक प्रकारको त्रास, एक प्रकारको निराश। म आफै पनि 14 दिन क्वारेन्टाइनमा बसेको है, म आफै पनि 14 दिनमा क्वारेन्टाइन बसेको, एक प्रकारको त्रास, एक प्रकारको डर थियो। किनभने कोरोना भाइरसको विषयमा मानिसहरूले यति साह्रो चर्चा गरेको कारणले गर्दाखेरि अब त्यो भाइरस चाहिँ यति साह्रो त्यो एउटा फेमस भयो त्यो समयमा है कि आज त्यसले चाहिँ आज संसारलाई नै के भयो भन्नुहोस् त, हल्लायो। अनि त्यो प्रकारको चर्चा भएको कारणले गर्दाखेरि कोरोना भाइरसको विषयमा आज सबैमा के छायो भन्नुहोस् त, त्रास अनि निराश छायो। यसैले आज हामी विश्वासीहरूले चाहिँ हामीले कुन कुराको चर्चा गर्दैछौँ भन्ने कुरामा हामीले ध्यान दिन जरुरी छ। कति विश्वासीहरूले चाहिँ नकारात्मक कुराहरूको मात्रै चर्चा गरिरहन्छ दिनभरि। जब जब उनीहरू भेला हुन्छ तब हामी के गर्छौँ भन्नुहोस् त, नकारात्मक कुराहरूको चर्चा, नकारात्मक हुँदैन भन्ने कुराहरूको चर्चा। आज तपाईँ अनि मेरो जीवनमा परमेश्वरले काम गर्नु हो भने चाहिँ धेरैचोटि हामीले आफ्नो बोलीलाई सुधार्नु पर्ने हुन्छ। हामी धेरैचोटि के गर्छौँ भन्दाखेरि परमेश्वरलाई परिवर्तन गर्नुहोस् भनेर प्रार्थना गरिरहेको हुन्छौँ, तर आज हामीले हाम्रो बोली सुधार्दैनौँ। हामी चर्चा कुन कुराको चर्चा गरिरहेको छ त्यो कुरालाई सुधार्दैनौँ। तर यदि परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनमा काम गर्नु हो भने चाहिँ तपाईँ अनि मैले चाहिँ हाम्रो बोलीलाई पनि सुधार्न जरुरी छ। म उत्साह दिन चाहन्छु, तपाईँ अनि तपाईँले आफ्नो बोलीलाई सुधार्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्न थाल्नुहुन्छ है। हामी धेरैचोटि विश्वासीहरू भएर पनि, ख्रीष्टलाई पाइसकेर पनि हामी बिमारीको चर्चा गर्छौँ है, र यो बिमारी कहिले पनि अन्त हुँदैन, रोग लागिरहन्छ। अभावको चर्चा गर्छौँ, पुग्दैन होला, हुँदैन होला, सक्दैन होला भन्ने कुराको चर्चा गर्छौँ। अनि पैसाले कहिले पनि साँच्चै पुगिरहेको हुँदैन। मृत्युको चर्चा गर्छौँ, के भएर है आज भएर मानिसहरू मरिरहन्छ। दुर्घटनाको चर्चा गर्छौँ, दुर्घटना भइरहन्छ। ती विश्वासीहरू येशूभन्दा ज्यादा दियाबलसको कामहरूको चर्चा गरिरहन्छ, भूत प्रेतहरूको चर्चा गरिरहन्छ, धेरै अन्य थोकहरूको चर्चा गरिरहन्छ, तर येशूको चर्चा उनीहरूले गर्दैन। अनि उनीहरूको जीवनमा त्यो भूतको आत्माले कहिले पनि छोड्दैन, त्यो दियाबलसको शक्तिले उनीहरूलाई गाँजिरहन्छ, जहिले पनि कहिले भेटौँ र निलिहालौँ भनेको जस्तो पर्खेर उनीहरूलाई गाँजिरहन्छ। छिमेकीको साथीभाइको बारेमा नराम्रो चर्चा गर्छौँ, कुरा काटिरहन्छौँ, गरिबीपनको दुःखको चर्चा गर्छौँ, असफलताको हामी चर्चा गर्छौँ। कति विश्वासीहरू येशूलाई चिनेर पनि अन्धविश्वासको कुराहरू गरिरहेको हुन्छ है। नेपाली समाजमा आज धेरै सुपरस्टिसियस प्र्याक्टिसेसहरू छ, सुपरस्टिसियस बिलिभ्सहरू छ, अनि त्यो कुराहरूको ज्यादा चर्चा गरिरहन्छ, अन्धविश्वासहरूको कुराहरूको ज्यादा चर्चा गरिरहेको हुन्छ है। कति भेट भयो कि अर्काको खिल्ली उडाउने, मजाक उडाउने चर्चा गरिरहेको छ। भजन सङ्ग्रह 1:1 भन्दछ, जो धन्य त्यो व्यक्ति जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा नै त्यो बस्दछ। यसैले धेरै नकारात्मक थोकहरूको चर्चा गर्नुमा हामी व्यस्त हुन्छौँ। बाइबलले वर्णन गर्दछ फेरि पनि जीवन र मृत्युको शक्ति चाहिँ बोलीमा हुन्छ। यदि हामी एक विश्वासी भएर यस्ता कुराहरू मात्रै चर्चा गर्छौँ भने हामीले यसको फल पनि भोग्नुपर्छ भन्ने कुराको हामीलाई ज्ञान हुन जरुरी छ। गलाती 6 अध्यायको 7 स्पष्ट लेखिदिएको छ, धोकामा नपर, परमेश्वरमा ठट्टा हुँदैन, मानिसले जे पनि रोप्दछ त्यसकै कटनी गर्दछ। यदि तपाईँले आज गर्दै गरेको चर्चाले बिमारी, असफलता, कष्ट, रोग, पीडा है आज धेरै प्रकारको विभिन्न नकारात्मक कुराहरूको चर्चा गर्दै हुनुहुन्छ भने, तपाईँले त्यो रोप्दै हुनुहुन्छ भने त्यही कुरा तपाईँको जीवनमा भएर जाँदछ प्रिय है। मानिसलाई परमेश्वरले जिब्रो दिनुभएको चाहिँ आज यो सब कुराहरूको चर्चा गरोस् भनेर, तर असल कुराहरूको, सही कुराहरूको चर्चा गरोस् भनेर हो। यसैले तपाईँको जिब्रो हो, तपाईँले लगाम लगाउन जान्नुपर्छ। आज मेरो जिब्रोलाई मैले लगाम लगाउन जान्नुपर्छ। मैले कुन कुरा बोल्नुपर्छ, कति बेला बोल्नुपर्छ, कोसँग कस्तो प्रकारले बोल्नुपर्छ भन्ने कुराको ज्ञान आज तपाईँ अनि ममा हुन जरुरी छ। याकुबले भन्दछ कि आज याकुब 3:5 देखि लिएर 7 पढ्यो भने आज याकुबले चाहिँ हाम्रो यो जिब्रोलाई चाहिँ आज एउटा सानो अङ्ग भए पनि यसले ठुलो ठुलो कुराको न्याय गर्छ, यसले ठुलो ठुलो कुरा गर्ने शक्ति छ भनेर भन्दछ। कसैले यसरी भन्छन् होइन, हाम्रो नेपालीमा भनाइ छ, आज कुटेको भन्दा चाहिँ बोलेकोले ज्यादा दुख्छ है। कुटेकोले एकछिन दुख्छ, तर जब तपाईँको मुखबाट कुनै पनि कुरा निक्लिन्छ नि, त्यसले चाहिँ धेरै समयसम्म मान्छेको हृदयलाई के गरिरहन्छ भन्नुहोस् त, दुखाइरहन्छ, घातक बनाइरहन्छ। अनि बाइबल चाहिँ ले चाहिँ भन्दछ आज याकुबको वचनले चाहिँ, अनि हाम्रो जिब्रो चाहिँ एउटा सानो अङ्ग भए तापनि, हेर्दा सानो अङ्ग भए तापनि यसले टेस्ट लिने मात्रै काम गर्दैन, यसले मानिसलाई भत्काउने र निर्माण पनि गर्ने काम गर्दछ भनेर भन्दछ। अनि जिब्रोलाई आगोसँग तुलना गरेको हुनाले आगोसँग कोही पनि खेल्दैन, आगोसँग कोही पनि खेलिरहँदैन, आगोलाई जहाँ पाए ती मानिसले प्रयोग गर्दैन। आगोलाई चाहिँ ठिक जग्गामा प्रयोग गर्यो भने मात्रै आज त्यसले ठिक प्रकारले काम गर्छ, तर आगोलाई चाहिँ जहाँ पाए ती प्रयोग गर्यो भने आज संसार नष्ट हुन्छ। यसैले तपाईँ अनि मेरो जिब्रोलाई बाइबलले आगोसँग तुलना गरेको हुनाले तपाईँ अनि मलाई थाहा हुनुपर्छ कि तपाईँ अनि मैले हाम्रो जिब्रोले चाहिँ कुन प्रकारको कुराहरूको चर्चा गर्छ अनि तपाईँ अनि मेरो जिब्रो चाहिँ कहाँ प्रयोग हुनुपर्दछ भनेर बाइबलले हामीलाई सिकाउँदछ। यो एउटा अधर्मको दुनियाँ अरे यो जिब्रो चाहिँ है, जुन चाहिँ नर्कमा जल्दछ भनेर भन्दछ, नर्कमा जलाउँछ, जल्दछ भनेर भन्दछ। किनभने जिब्रोलाई तह लाउने काम चाहिँ तपाईँको। यसैले म उत्साह दिन चाहन्छु अन्तिममा, विश्वासीहरू भएपछि, हामी ख्रीष्टलाई पाएपछि आज हामीले सकारात्मक कुराहरू बोल्नुपर्छ, सकारात्मक कुराहरूको चर्चा गर्नुपर्छ। आज ख्रीष्टलाई हामीले पाएको व्यक्तिहरूले आज हामीले नकारात्मक होइन, सकारात्मक कुराहरूको चर्चा गर्नुपर्छ। प्रभुले तपाईँलाई नयाँ जीवन दिनुभएको छ। र जब हामी ख्रीष्टलाई पाएर पनि नकारात्मक कुराहरूको चर्चा गर्छ भने प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्न, काम गर्न सक्नुहुन्न होइन, प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्न, किनभने हाम्रो बोलीले चाहिँ हामीले प्रभुको हृदयलाई दुखाइरहेका हुन्छौँ। यसैले प्रभुले तपाईँको जीवनमा नयाँ काम सुरु गर्नु हो भने चाहिँ, मेरो जीवनमा नयाँ काम सुरु गर्नु हो भने चाहिँ तपाईँ अनि मैले सही बोल्न जरुरी छ। तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँ अनि मैले चाहिँ येशूले खाएको कोर्राको चोटमा म निको भएको छु भन्ने कुराको घोषणा गर्न आज हामी जरुरी छ। किनभने बाइबलले त्यही भन्दछ कि तिमीहरू चाहिँ आज येशूले खाएको कोर्राको चोटमा चाहिँ के भएका छौ? निको भएका छौ। तर जब हामी निको भएका छौँ भनेर भन्दछ आज, यसैले आज हामी बिमारी छौँ भने पनि हामी नकारात्मक बोल्दैन। यो बिमारले मलाई मार्छ होला, मर्छ होला, हस्पिटलमा पुऱ्याउँछ होला, पैसा सबै हुने रहेछ होइन, तर येशूले खाएको कोर्राको चोटमा म निको भएको छु भनेर जब हामी विश्वाससँग अगाडि बढ्छौँ भने परमेश्वरले आज हाम्रो जीवनमा काम गर्नु नै हुनेछ अनि तपाईँलाई रोगमुक्त पार्नु नै हुनेछ। प्रशस्तताको चर्चा गर्नेछौँ हामी। परमेश्वरले जुटाउनुहुन्छ, अभाव छ तर प्रशस्तताको हामी चर्चा गर्नेछौँ। असल जीवन हुनेछ भन्ने कुराको चर्चा गर्नेछौँ। परिवारमा येशूको चर्चा हामी गर्नेछौँ। छिमेकीको साथ साथ साथीभाइहरूको बारेमा राम्रो कुरा चर्चा गर्नेछौँ। आजदेखि तपाईँ अनि मैले चाहिँ हाम्रो परिवारमा येशूको बारेमा चर्चा गर्न जरुरी छ। धेरै परिवारमा येशूको चर्चा हुन छोडेको छ। धेरै परिवारमा येशूको चर्चा नभएर खालि इन्टरनेटको चर्चा, भूतहरूको चर्चा, दियाबलसको चर्चा है, आज संसारमा के ट्रेन्डिङ चलिरहेको छ त्यो कुराको चर्चा भइरहेको छ। यो दिनहरूमा म उत्साह दिन चाहन्छु, तपाईँ अनि मेरो परिवारमा चाहिँ जब हामी भेट्छौँ तब हाम्रो परिवारमा येशूको चर्चा हुन जरुरी छ। येशूले के गर्नुभएको थियो भन्ने कुराको चर्चा हुन जरुरी छ। येशू को हुनुहुन्छ भन्ने कुराको चर्चा हुन जरुरी छ। अनि मात्रै हामी येशूलाई धेरै माया गर्न थाल्छौँ अनि संसारलाई कम प्रेम गर्न थाल्छौँ। प्रिय, आज यसैले म उत्साह दिन चाहन्छु, आजदेखि उताको जीवनमा तपाईँ अनि मेरो परिवारमा येशूको चर्चा हुन जरुरी छ। जब येशूको चर्चा हाम्रो परिवारमा हुन्छ नि, तब चाहिँ आज परमेश्वरले हाम्रो जीवनमा अद्भुत कामहरू गर्नुहुन्छ अनि परमेश्वरले उहाँको आशिष हाम्रो जीवनमा खनाउनुहुन्छ। समृद्धि र सफलताको चर्चा हामीले गर्न जरुरी छ। भेट हुँदा आत्मिक कुराहरू गर भनेर पावलले भन्दछ। यसैले तपाईँ अनि मैले गर्दै गरेको चर्चाले चाहिँ हाम्रो जीवनमा या अरूको जीवनमा, छिमेकीको जीवनमा, साथीभाइको जीवनमा आशिष, आनन्द र शान्ति र परिवर्तन लिएर आउनु पर्दछ।